भन्न चाहन्छु। र अन्त्यमा तातो खबरबाट हामीले एउटा नयाँ काम सुरुवात गरेका छौँ, जुन मेरो जन्मदिनको अवसर पारेर हामीले गाउँ गाउँमा गएर कपडा वितरण गर्ने, जुन जाडोको कारणले धेरै नेपालीहरू कपडा लाउन नपाएर जाडोको कारणले धेरै दुखद कुराहरू सुन्छौँ र विदेशमा भएका धेरै नेपालीहरू नेपालमा कपडा पठाएर दुखी पीडितलाई दिन चाहनुहुन्छ। यो हामीले जोड्ने काम गरेका छौँ। विदेशबाट कोही नेपाल आउँदै हुनुहुन्छ भने भाग्य न्यौपानेका लागि 2-4 केजी कपडा एक लगेजै ल्याइदिए पनि हुन्छ। तपाईँ जति सक्नुहुन्छ तपाईँका पुराना कपडाहरू, लाउन योग्य कपडाहरू, त्यो कपडा हामीलाई ल्याइदिनु होला। हामी गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर दुखी पीडितहरूलाई उक्त कपडा वितरण गर्नेछौँ र यो अत्यन्तै राम्रो हुनेछ, किनभने हामीले काठमाडौँबाट लगेको कोसेली गाउँमा सबैभन्दा प्यारो कोसेली बन्छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट ल्याएको कपडा हामीले गाउँ गाउँमा लगेर दियौँ भने उहाँहरूको जीवनमा लागेको कपडा मध्येको सबैभन्दा उत्तम कपडा बन्नेछ, सबैभन्दा बेस्ट कपडा बन्नेछ। यो यहाँहरूकै माया साथ सपोर्टको कारणले हामीले सुरुवात गर्दैछौँ र कति धेरैले उक्त कामको लागि कपडा पठाउने भनिसक्नु भएको छ। यो दसैँ अगाडि र दसैँ पछाडि जाडोमा हामी हरेक बेलामा यी कपडाहरू गाउँ गाउँमा लगेर वितरण गर्नेछौँ। यसको लागि तपाईँले भाइबरमा गएर 9824977523मा हामीलाई भाइबरमा चाहिँ भाग्य भाइ हामी पनि हाम्रो छरछिमेक, हाम्रो आफन्त, हाम्रो सोसाइटीबाट चाहिँ कपडा उठाएर तपाईँ सामु पठाउँछौँ है भन्नुभयो भने अत्यन्तै धेरै धन्यवाद, अत्यन्तै धेरै आभारी हुने थियौँ हामी। र यहाँहरूले कुरियर मार्फत पनि पठाउन सक्नुहुन्छ। यो काम चाहिँ सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छु। यो अवार्ड, यो माया, यो साथ सपोर्टको लागि सबैलाई अन्तरात्मादेखि धन्यवाद। आजको भिडियो यति नै। Thank you so much सबैलाई।